नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, आज फेरि पनि म कक्षा 12 को नेपाली पाठ्यपुस्तकमा रहेको पाठ 11 सहकारी भन्ने जुन च्याप्टर छ त्यसको समरी भिडियो लिएर आएको छु। सो अब हामी ढिलो नगरी भिडियोतर्फ लागौँ। सो सहकारी अवधारणा, विकास र महत्त्व हामी यसको प्रमुख च्याप्टरबाट सिक्नेछौँ है त। सो अब हेरौँ हामी सहकारीको अर्थ र परिभाषा। पहिलो सामान्य अर्थ के हो है त सहकारी भनेको? सहकार्य, सहअस्तित्व, समान कार्य वा सँगसँगै गरिने कामलाई के भन्छ त? हाम्रो सहकारी भन्छ। गाउँघरमा हुन्छ नि हैन, सहकारी भनेको सबै मिलेर सहकार्य गर्ने, सहअस्तित्व, समान कार्य वा सँगसँगै मिलेर गरिने कार्य है त। आर्थिक, सामाजिक र सांस्कृतिक हैसियतमाथि उठाउन गरिएको सामूहिक प्रयासलाई के भन्छ भनेपछि सहकारी भनेर भन्छ भनेर हामीले बुझ्नु पर्यो है त। दोस्रो नम्बरमा छ परिभाषा। अब सदस्यहरूको एक लोकतान्त्रिक संस्था जसले संयुक्त रूपमा व्यवसायको स्वामित्व र व्यवस्थापन गर्दछ त्यसलाई के भन्छ त? सहकारी भन्छ भनेर हामीले यसको परिभाषा बुझ्न सक्छौँ है त। भनाइको मतलब के हो भन्दाखेरि सदस्यहरूको एक लोकतान्त्रिक संस्था हो, एकले अर्काका लागि र अर्काले एकका लागि भन्ने जुन एउटा चाहिँ हुन्छ नि हैन, हो त्यही आधारमा बनाइएको संस्था हुन्छ कि। सदस्यहरूको एक लोकतान्त्रिक संस्था जसले संयुक्त रूपमा व्यवसायको स्वामित्व र व्यवस्थापन गर्दछ त्यसलाई सहकारी भनिन्छ भनेर हामीले बुझ्न सक्छौँ। अब तेस्रो नम्बरमा चाहिँ यसको मुख्य मन्त्र के हो त त्यो बुझौँ है त। एकका लागि सबै र सबैका लागि एक भन्ने नै यही पाठको मुख्य मन्त्र हो है त। हामीले यो पाठबाट के बुझ्नुपर्छ भन्दाखेरि एकका लागि सबै र सबैका लागि एक भन्ने हाम्रो मूल मन्त्र हो भनेर यो पाठबाट हामीले बुझ्न सक्छौँ। त्यसपछि छ मूलभूत उद्देश्य। अब उद्देश्य के हुन् है त सहकारीका? पहिलो हेरौँ हामी आर्थिक सशक्तिकरण र जीवनस्तरमा सुधार गर्ने। आर्थिक रूपमा के हुने त? अलि सशक्त ढङ्गले सशक्तिकरण हुने र जीवन सुधार गर्ने, दैनिक जीवन हैन आधारभूत कुराहरूलाई चाहिँ सुधार गर्दै लैजाने। सामूहिक प्रयास र सहकार्य, समूहमा कसैलाई पनि समस्या पर्दा, कसैलाई पनि समस्या के हुन्छ पर्दाखेरि के हुन्छ त? सामूहिक प्रयास, समूहभित्रबाट नै के गर्छौँ त? प्रयास गर्छौँ उसको चाहिँ समस्या सल्भ गर्नको लागि है त, र सहकार्य गरिन्छ। स्वसहायता र सहयोगको प्रोत्साहन गर्ने, एकअर्कालाई सहायता गर्ने, एकअर्कालाई सहयोग गर्ने चाहिँ के गर्ने त? दृढता जनाउने, प्रोत्साहन दिने है त। सो दिगो विकास अर्को छ, दिगो विकास र आत्मनिर्भरतामा जोड। दिगो विकास भनेको के हो? अर्को छ दिगो विकास र आत्मनिर्भरतामा जोड। यो भनेको के हो भन्दाखेरि भविष्यको लागि समेत चाहिँ सहकारीले चाहिँ कुनै पनि समस्या आइपऱ्यो भने समूहबाट नै समस्या सल्भ गर्न सकिन्छ भन्ने उद्देश्यले चाहिँ भावीको लागि चाहिँ के गरेको हुन्छ त? विकास गर्ने उद्देश्यले चाहिँ निर्माण गरिएको हुन्छ र आत्मनिर्भर बनाउने गरेर जोड दिएको हुन्छ है त। सो यति भइसकेपछि अब छ सहकारीको ऐतिहासिक पृष्ठभूमि। सो त्यसपछि अब अर्कोमा जाउँ हामी, सहकारीको ऐतिहासिक पृष्ठभूमि बुझौँ है त। के हो त अब आधुनिक सहकारीको सुरुवात कसरी भयो त? आधुनिक सहकारीको इतिहास सन् 1844 को डिसेम्बर 21 मा बेलायतको रोजडेल सहरबाट सुरु भयो। 28 जना मजदुरहरूले 1 पाउन्ड जम्मा गरी रोजडेल इक्विटेबल पायोनियर सोसाइटी स्थापना गरे भनेर बुझ्न सक्छौँ हामीले। सन् 1844 मा कहाँ त? बेलायतमा भयो है त। रोबर्ट ओवेनलाई आधुनिक सहकारीका पिता भनिन्छ, रोबर्ट ओवेनलाई है त। प्राचीन सहकारीको सुरुवात पूर्वी दर्शनबाट भएको मानिन्छ। वैदिक वाङ्मयमा पनि सहयोगात्मक अवधारणाका रूपमा पाइन्छ भन्ने कुरा हामीले बुझ्छौँ। सो नेपालमा परम्परागत स्वरूप कसो छ त है त? सहकारीको गुठी, पमर, धर्मभकारी, ऐँचो पैँचो आदि चाहिँ के हुन् त नेपालका परम्परागत के हुन् त? सहकारी हुन् है त। सो ऐँचो पैँचो, अर्म पर्म जस्ता परम्परागत प्रणालीहरूले सामूहिक कार्य र सहयोगलाई बढावा दिँदै आएका छन् भन्ने कुरा हामीले बुझ्न सक्छौँ। त्यसपछि अर्को छ नेपालमा सहकारीको विकास र कानुनी व्यवस्था कस्तो छ त? अब यो पृष्ठभूमि बुझौँ। ऐतिहासिक विकासक्रम विक्रमसम्म 2010 मा सहकारी विभागको स्थापना भएको थियो। योजना विकास तथा कृषि मन्त्रालय अन्तर्गत स्थापना गरिएको थियो भनेर हामीले बुझ्न सक्छौँ। दोस्रो भनेको विक्रमसम्म 2013 पहिलो सहकारी संस्था चितवनमा स्थापित भएको थियो। आधुनिक सहकारीको प्रारम्भ भनेर लेखेको छ है त। यसमा के छ भन्दाखेरि आधुनिक चाहिँ हाम्रो 2013 भयो, 2010 भनेको पुरानो है त। योजना विकास तथा कृषि मन्त्रालय अन्तर्गत स्थापना सुरुमा गरिएको थियो।
कानुनी तथा वैधानिक व्यवस्था, संवैधानिक व्यवस्था है त। कानुनी तथा संवैधानिक व्यवस्था अथवा वैधानिक व्यवस्था के छन् त? संविधानमा सहकारीको स्थान समाजवाद उन्मुख अर्थतन्त्रको आधार, समाजवाद उन्मुख अर्थतन्त्रको आधार। दोस्रो छ सहकारी ऐन 2074 को भूमिका नियमन, दर्ता, बचत र सीमा निर्धारण भनेर उल्लेख गरिएको छ। समाजवाद उन्मुख अर्थतन्त्रको आधार जनताको सहभागितामा आर्थिक विकास भन्ने उद्देश्यसहित चाहिँ हाम्रो संवैधानिक रूपमा व्यवस्था गरिएको छ भनेर हामीले बुझ्न सक्छौँ। त्यसपछि सहकारीका आधारभूत सिद्धान्त र विशेषता के हुन् भनेर हामी बुझौँ। अन्तर्राष्ट्रिय सहकारी महासङ्घका सिद्धान्तहरू के हुन् त? स्वैच्छिक तथा खुल्ला सदस्यता, कुनै भेदभाव बिना सबैका लागि खुल्ला, लोकतान्त्रिक निमन्त्रणा, सदस्यहरूद्वारा नियन्त्रित प्रत्येक सदस्यको एकमत हुने, आर्थिक सहभागिता र स्वायत्तता, सदस्यको पुँजीको योगदान, संस्था स्वायत्तता र स्वतन्त्र, शिक्षा तालिम र सूचना, सदस्य प्रतिनिधि, व्यवस्थापक र कर्मचारी शिक्षा तालिम, पारस्परिक सहयोग र सामुदायिक सरोकार, आपसी सहयोग र समुदायको दिगो विकासमा योगदान भनेर हामीले बुझ्न सक्छौँ। अब मुख्य विशेषता के हुन् त? ती भयो अन्तर्राष्ट्रिय महत्वाकांक्षाका सिद्धान्तहरू। अब मुख्य विशेषता सदस्यमा केन्द्रित, पुँजीभन्दा सदस्यको महत्त्व बढी हुन्छ है त। सहकारीका मूलभूत विशेषताहरू बुझौँ है त। मुख्य विशेषता के छन्? सदस्य केन्द्रित, पुँजीभन्दा सदस्यको बढी महत्त्व दिन्छ। हामीले लगानीभन्दा पनि सदस्यलाई चाहिँ बढी महत्त्व दिन्छौँ। यसमा कसलाई कति आवश्यक छ होइन, कसलाई चाहिँ कसरी सहयोग गर्न सकिन्छ भन्ने आधारमा एकका लागि अर्को र अर्काका लागि एक भन्ने उद्देश्यले निर्माण गरिएको हुन्छ। वित्तीय, सामाजिक र वातावरणीय उत्तरदायित्व समग्र विकासमा भूमिका भनेर हामीले बुझ्न सक्छौँ। वित्तीय, सामाजिक र वातावरणीय उत्तरदायित्व है त, समग्र विकासमा भूमिका, सार्वभौमिक र मूल्य सिद्धान्त, विश्वव्यापी मान्यता, विशेषता र सिद्धान्तमा आधारित भनेर बुझ्न सक्छौँ। अर्को लास्ट छ विकेन्द्रित कार्यप्रणाली, अधिकार प्रत्यायोजन गरी समूह तहमा कार्य है त। समूहमा चाहिँ के गर्छ त यसले? केन्द्रित भएर कार्य गर्छ है त। सो त्यसपछि आर्थिक समृद्धिमा सहकारीको भूमिका र चुनौतीहरू के के छन् त? अब भूमिका बुझौँ हामीले, प्रमुख बुझ्नुपर्ने कुरा। सहकारीले पुँजी, प्रतिभा र प्रविधिलाई एकीकरण गरी सामूहिक आर्थिक विकासमा योगदान पुर्याउँछ। पुँजी, प्रतिभा र प्रविधिको एकीकरण, परनिर्भरता घटाउने र युवा पलायन रोक्ने। अब मुख्य भूमिका के हो भन्दाखेरि चाहिँ हाम्रो रोल के हो भन्दाखेरि पुँजी, प्रतिभा र प्रविधिको एकीकरण गर्ने, एक बनाउने है त। सबै पुँजी, प्रतिभा र एकीकरण, प्रतिभा भनेको हाम्रा स्किल्सहरू र प्रविधिकरणलाई के गर्ने, एक बनाउनुपर्छ। परनिर्भरता घटाउने भनेको अरू देशहरूमा जुन हाम्रो निर्भर रहन्छौँ हरेक चिज उत्पादनमा चाहिँ हामीले विदेशबाट ल्याउँछौँ, त्यो कुराहरूलाई चाहिँ घटाउनुपर्छ र युवा पलायनमा रोक्ने भनेको विदेश जानबाट युवाहरूलाई रोक्नुपर्छ भनेको छ। रोजगारी सिर्जनाका मुख्य क्षेत्रहरू के के छन् त नेपालमा है त? यो चाहिँ मेन पोइन्ट हो इक्जामको लागि। कृषि, पशुपालन, पर्यटन र ऊर्जा, यी चारवटा कुरा नेपालको लागि एकदमै महत्त्वपूर्ण कुरा हुन्। त्यसपछि चाहिँ अर्को च्यालेन्ज र चुनौतीहरू के के आउन सक्छन् त? सामूहिक हितभन्दा व्यक्तिगत स्वार्थ हाबी हुँदा सहकारीको विश्वास घट्छ। अब च्यालेन्ज के हुन् है त? सहकारी शिक्षाको अभाव। सहकारी शिक्षा नेपालमा अहिले खासै त्यति देखिँदैन, यसको अभाव छ भन्ने कुरा पनि देखाएको छ। सञ्चालकहरूको व्यक्तिगत स्वार्थ, त्यो चलाउनेहरूले व्यक्तिगत स्वार्थका लागि चलाइरहेको पनि हाबी कुराहरू भइरहेका हुन्छन्, हाबी देखिएको छ नेपालमा। सो हिनामिनाका घटनाहरूले संस्थागत स्थायित्वमा प्रश्न उठाउँछ। हिनामिना हुने, कसैले चाहिँ खाएरै भागिदिने होइन, हो यस्ता कुराहरूले पनि धेरै प्रश्न उठाउँछ। मेयर देवकुमार नेपाल 45औँ ठाउँमा घर जग्गा र जीबी राई सहित 18 जना फरार लगायतका हाम्रो सहकारीका उदाहरण है त। नेपालमा भएका केही उदाहरणहरू, मेयर देवकुमार नेपालको 45 ठाउँमा घर जग्गा, जीबी राई सहित 18 जना फरार भन्ने जुन कुराहरू छन्, यो चाहिँ यसमा प्रत्यक्ष रूपमा हामीले देखाउन सकेका छौँ है त। त्यसपछि निष्कर्षमा आत्मनिर्भर नेपालका लागि सहकारीका मूल्य, मान्यता र सिद्धान्तको पालना, कृषि र पर्यटनको लगानीको महत्त्व, आत्मनिर्भर र सुखी मुलुक निर्माणमा योगदान दिनु नै सहकारीको मुख्य उद्देश्य हो भनेर हामीले यो च्याप्टरलाई बुझ्न सक्छौँ। यति भन्दै मैले यो च्याप्टरलाई अन्त्य गरेँ।